म केदार प्रसाद भण्डारी, चौतारा साँचो गढी, वार्ड नम्बर 13, सिद्धिदेवी मावि कोटडाँडा मतदान गएको मतदान अधिकृत।
हजुर, अहिले यो मतदान केन्द्रमा कतिवटा यो क ख ग भन्ने पनि रहेछ।
हजुर।
यहाँको मतदाता सङ्ख्या कति छ र कस्तो भइरहेछ अनि राजनीतिक पार्टीहरूबाट यहाँहरूलाई कतिको सपोर्ट भइरहेछ?
अहिले जम्मा यहाँ 2800 चान्चुन मतदाता छ। एउटा बुथमा कम्तीमा 900 छ, 950, 951, 900 हाराहारीमा हाम्रो मतदाता सङ्ख्या छ। नयाँ पछि थपिएको मतदाताहरू रहेछन् 473। हामी 7 गते बेलुका यहाँ आयौँ। यहाँको स्थानीय निकाय र यहाँका साथीहरूले हामीलाई अब यो बस्ने खाने अनि यो सबै ठाउँ गर्ने, यहाँको अहिलेको यो हाम्रो मतदान केन्द्र बनाउनुको लागि चाहिने सपोर्ट सामग्रीहरू सबै गरिरहनु भएको छ। केही अब हामीले पैसामा बाँस सासो किनेका छौँ, केही हामीले स्थानीय स्तरबाटै अब हामीले यहाँ भएका लोकल मेटेरियलहरू प्रयोग गरिरहेका छौँ। अहिलेसम्म हामीलाई त्यस्तो अप्ठ्यारो केही भएको छैन।
भोलि बिहान कति बजेबाट सुरु हुन्छ?
भोलि बिहान मतदान सुरुवात हुन्छ 7 बजे। हामीले दलका प्रतिनिधिहरूलाई तपाईँहरू कम्तीमा 6 बजे आइपुग्नुपर्छ भनेका छौँ। हाम्रो सुरक्षा साथीहरू लगायत हाम्रो यहाँ खटेका तिनै केन्द्रका साथीहरूलाई चाहिँ हामीले 5 बजे हामी उठ्नुपर्छ र 6 बजे हामी चिया नास्ता के सक्छौँ बिहानको, हामी 6 बजे केन्द्रको तयारीमा आउँछौँ। अनि दलका प्रतिनिधिहरू, उम्मेदवार प्रतिनिधिहरू आइसकेपछि हामी मतपत्रको मुचुल्का गरेर मतपत्र खोलेपछि हामी अनि त्यो अरू बाँकी फारमहरूको मुचुल्का गरेर हामी 7 बजे ठिक हामी मतदान सुरुवात गर्छौँ।
7 बजेबाट कति बजीसम्म हाम्रो रहन्छ?
अब हामीलाई दिएको समयमा त बिहान 7देखि बेलुका 5 बजीसम्म हो। 5 बजे 4:45 हामी व्हिप जारी गर्छौँ। हामी कोही छौँ, हामी मतदाता छ भने हाम्रो लाइनमा आउनुहोस् भनेर। लाइनमा आउनुभयो, हामीले सकेनौँ भने जति बेलासम्म हाम्रो उम्मेदवार के मतदाताहरू हुनुहुन्छ हामी उहाँहरूलाई चाहिँ मत खसाल्ने दिन्छौँ। अब कति बेर हुन्छ त्यो, यहाँको परिस्थिति एकदम शान्त हुँदै गयो भने हामीले सकेसम्म हामीलाई छेकबार एकैवटा दिएर पठाएको हो, हामीले चाहिँ दुई दुईवटा गर्ने प्रयत्न गरिराखेका छौँ। र अब वृद्धहरूको लागि छुट्टै, अशक्तहरूको वृद्धहरूको लागि छुट्टै, महिलाहरूको छुट्टै, पुरुषहरूको लागि छुट्टै।
खास अहिले भोट हालिसक्नुको लागि एकजना व्यक्तिलाई कति समय लाग्छ?
उहाँहरूको एकजना व्यक्ति हामी जस्तो बुझेका मान्छेहरूलाई 3 मिनट बढीमा, नत्र त त्योभन्दा बढी पनि लाग्ने देखिन्छ। अब छिटो गर्ने केटा युवाहरूले त 2 मिनट जतिमा सक्नुहुन्छ होला। हामीले मिहिनेत त्यसरी गरेका छौँ कि त्यो ठाउँ पनि त्यसरी मिलाएका छौँ, बढीमा बढीमा 2 मिनट। र अझ हामीले त 1 घन्टामा सकिन्छ भने त 60 जनै मान्छे को चाहिँ मत अझ बढी खसाल्ने भन्ने प्रयत्नमा छौँ। एकजना एउटा हुँदाखेरि, दुईवटा हुँदाखेरि त हामी सकेसम्म हामी 1 घन्टामा 100 मान्छेको मत खसाल्न सकिन्छ भन्ने उसमा छौँ। हामी चाहिँ त्यही सल्लाहमा लागिरहेका छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद। फेरि भोलि पनि हामी यहाँसँग सम्पर्क गरौँला।
हुन्छ, आउनुभयो, हाम्रो अहिलेको सामान्य पहिलो जानकारी लिनुभयो, धन्यवाद।
नमस्कार।
नमस्कार।
अहिले देशको विशेष गरी पहाडी जिल्लाहरूमा निर्वाचन भइरहेछ। विभिन्न ठाउँहरूमा चाहिँ बम आतङ्क पनि मचिरहेको छ, तर सिन्धुपाल्चोकमा त्यस्तो सुनिएको छैन। तर पनि सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्नको लागि यहाँहरूले के गरिरहनु भएको छ?
अहिलेको परिस्थितिमा खासै यो जिल्ला त्यति चाहिँ छैन, तैपनि हामीले आफ्नो उसको लागि चाहिँ हामीले सुरक्षा व्यवस्थालाई चाहिँ हामीले सपोर्टिङ हाम्रो अब म्यादी प्रहरी, हाम्रो नेपाल प्रहरी, त्यहाँबाट आर्मी सबैको घेराभित्र गरेर हामीले एकदम सुरक्षाको चाहिँ भरपर्दो हामीले व्यवस्था मिलाएका छौँ। हामीलाई भोलिको दिनमा पनि, भोलि मतदानको दिनमा पनि भोलि हामीले चेक जाँचदेखि लिएर हरेकको व्यवस्था हामीले गरेका छौँ होइन। चेक जाँचदेखि लिएर सबैलाई हामीले उ गर्ने, उहाँहरूको मत हाल्ने अधिकारलाई हामीले सुरक्षित गरेर उहाँहरूलाई मतदान प्राप्त गराउने हामीले प्रतिबद्धता गरेर हामीले गरेका छौँ।
यो एक बुथमा कतिजना सुरक्षा व्यक्तिहरू खटिएको छ?
अहिले हामी एक बुथ बराबर हामी जम्मा 16जना स्ट्यान्ड छौँ।
16जना
16जनामा हामी यो क ख ग तिनवटा बुथ छ होइन।
आर्मी सहित
आर्मीहरू हाम्रो उसमा मात्रै हामी म्यादी, हामी नेपाल प्रहरी गरेर हामी 16जना छौँ।
16जना।
अब त्यो हाम्रो पछि त्यसको ब्याक साइडमा आउने हाम्रो मोबाइल, त्यहाँबाट आउने सशस्त्र, त्यहाँबाट आउने आर्मीका त्यो छुट्टै छन्। हामी चाहिँ प्रथम घेराभित्रमा चाहिँ हामी नेपाल प्रहरीले र म्यादी प्रहरीले हामीले चुनावीहरूलाई सुरक्षा
भनेपछि अहिले यो क्षेत्रहरूमा ढुक्कसँग मतदाता आएर आफ्नो मतदान गर्न सक्दैछन्।
एकदम एकदम त्यसमा कुनै उनै छैन, एकदम ढुक्कसँग मतदाताहरूले मत हाल्न पाउने सुरक्षा छ।
जानकारीको लागि धन्यवाद।